विधानसभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङको निधनपछि हुन लागेको उपनिर्वाचन अन्तर्गत इलाम क्षेत्र नम्बर 2 मा निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। वैशाख 15 गते हुने उपनिर्वाचनका लागि सबै तयारी पूरा भएको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले बताएका छन्। उनले आफूहरू निर्वाचनको अन्तिम चरणमा रहेको र मतदानको पर्खाइमा रहेको बताएका छन्। उनले निर्वाचनका लागि मतदान अधिकृत, सुरक्षाकर्मीहरू सबै ठाउँमा खटिसकेको र मतदान केन्द्रहरू पनि निर्माण भइसकेको बताएका छन्। उनले मतदानका लागि आवश्यक सामग्री पुगिसकेको जनाएका छन्। उनले बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदाताहरूले मतदान गर्न पाउने बताएका छन्। उनले मतदाताहरू मतदान गर्नका लागि उत्सुक भई मतदान स्थलहरूमा आउने र त्यहाँको स्थिति निहाल्ने काम गरिरहेको बताएका छन्। इलाम क्षेत्र नम्बर 2 मा 42 वटा वडामा मतदान हुनेछ। उनले मतदातालाई निर्भीकतापूर्वक मतदान गर्न पाउने व्यवस्था मिलाएको र सुरक्षित किसिमबाट मतपेटिका गणना स्थलमा लैजाने बताएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय अनुसार इलाम 2 बाट प्रतिनिधि सभा सदस्यका लागि 19 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन्।
1,15,889 हाम्रा मतदाताहरू हुनुहुन्छ। यो सङ्ख्यामा पुग्ने गरी हामीले मतपत्र लगायतका सामग्रीहरू व्यवस्थापन गरेर पठाइसकेका छौँ। सुरक्षाको सन्दर्भमा हामीसँग यसपटक पर्याप्त स्ट्यान्ड छ। हिजो मात्रै सम्माननीय राष्ट्रपतिज्यूबाट नेपाली सेना परिचालन गर्ने विषयमा स्वीकृति प्राप्त भएको छ।